Let's welcome with a big clap, Mr. Harivansh Acharya. ताली पुगेन, ताली पुगेन।
नमस्कार सबै भगवान गौतम बुद्धको छोराछोरी, लुम्बिनीमा बस्ने मेरो ससुराली पनि भगवान गौतम बुद्धकै क्षेत्रमा पर्छ लुम्बिनीमा। यहाँहरू सबैलाई मेरो शिर झुकाएर म यहाँहरू सबैलाई नमस्कार गर्दछु, दण्डवत गर्दछु, अभिवादन गर्दछु। आज भेट्न पाइयो यहाँहरूसँग एउटा सानो न्युमा। यो सानो न्युमा भेट्न पाए पनि यसभित्र ठुलो न्यु छ, ठुलो उद्देश्य छ। यहाँहरूलाई फेरि पनि म तपाईँहरू भनेको नेपाली जनता भनेको नेपाली दाजुभाइ दिदी भनेको मेरो लागि भगवान नै हो। किनभनेदेखि हामीले जति हास्य व्यङ्ग्य रचना गर्छौँ, जति किताब बनाउँछौँ, जति चलचित्रहरू बनाउँछौँ, त्यो सबै भगवान्लाई चढाउने हो। तपाईँहरूले हेरिदिनु भएन भनेदेखि, तपाईँहरूले पढिदिनु भएन भनेदेखि, तपाईँहरूले त्यसलाई ध्यान दिनु भएन भनेदेखि हामीले लेखेको कुरा निरर्थक हुन्छ। त्यसैले तपाईँहरूको यत्रो ठुलो सद्भाव स्नेह मैले विगत 40 वर्षदेखि पाइरहेको छु। फेरि पनि मैले मेरो भगवान्हरूसँग भेट्न पाएँ, आज असाध्यै खुसी लागेको छ।
अब बुटवल भन्ने बित्तिकै ससुरालीको प्रसङ्ग आइहाल्यो। ससुराली भन्ने बित्तिकै मेजबानी आइ नै हाल्छ। अघि पुग्ने बित्तिकै नि अरू बेला होइन म गुलियो खान्न भन्ने मान्छे आज त आम्मा म 2 ग्लास सरबत पो त। त्यस्तो विशेष किन लाग्छ यहाँलाई बुटवल? बुटवलवासीले यो किताबलाई कतिको माया गरिदिनुहुन्छ भन्ने तपाईँलाई अपेक्षा छ?
ससुरालीको भनेपछि जे पनि माया लाग्दो रहेछ। बुटोल आएपछि बुटोलको लामखुट्टे पनि मार्न मन लाग्दैन मलाई।
किताबको कुरा
किताब त अब सबैले आफूले लेखेको किताब राम्रो होस्, सबैले पढिदिउन्, सबैले पढ्नुभयो भने सब राम्रो हुन्छ भन्ने आशा लाग्छ। तैपनि तपाईँहरूले अब पढ्नुहुन्छ होला। पढिसकेपछि जहाँसम्म लाग्छ मलाई तपाईँहरूले तिर्नुभएको पैसा खेर गए जस्तो तपाईँहरूलाई नलागोस्, लाग्दैन होला, म त्यही आशा गर्दछु।
यति धेरै को कोले यहाँ हरिबहादुर पढ्नु भएको छ? हात उठाउनुहोस् एकचोटि।
मैले पढाएको छु।
मैले पनि पढाएको छु। हरिबहादुर जो जसले पढ्नु भएको छैन नि, एउटा यस्तो प्रसङ्ग हामी सुनाउन चाहन्छौँ, त्यो सुनिसकेपछि तपाईँलाई ओहो अब म किनिहाल्छु पढिहाल्छु हुन्छ। दाइ यति धेरै रमाइला प्रसङ्गहरू छन् किताबमा, सुरुबाट पढ्ने बित्तिकै नि लास्ट नभएसम्म ओहो ओहो भने हाँसेको हाँसे भइन्छ। ती सबै प्रसङ्गहरूमध्ये एउटा प्रसङ्ग हाम्रा बुटवलवासीलाई सुनाइदिनुहोस् न।
एउटा प्रसङ्ग चाहिँ के छ भनेदेखि हरिबहादुर सानोदेखि नै टुहुरो मान्छे हो। उसलाई पढ भन्ने मान्छे कोही पनि भएन। ऊ बिग्रेर हिँड्यो, बरालेर हिँड्यो। उसको सङ्गत खालि चोरी गर्ने, फटाइ गर्ने, उल्फट्याङ गर्ने मान्छे सिवा उसको सङ्गत भएन। र चोर्ने काम, खर्च जुटाउनु पर्थ्यो, उसलाई नराम्रो चुरोट खानु पर्थ्यो। सानो बेलादेखि नै हरिबहादुरले रक्सी पनि खान सिकेको छ। त्यसको लागि खर्च जुटाउनु पर्छ। खर्च जुटाउँदाखेरि चाहिँ हरिबहादुरको साथीहरूले चाहिँ चोर्ने अनेक आइडिया गर्छन्। एउटा साथी हुन्छ हरिबहादुरको असाध्यै मिल्ने साथी, उसले चाहिँ घरमा जे सामान भेटाए त्यही सामान चोरेर लैजाने उसको बानी हुन्छ। एक दिन केही पनि सामान पनि भेटाउँदैन, यसो विचार गर्छ, घ्याम्पोमा चामल भेटाउँछ, चामल लिएर जानु पर्यो भन्छ। घरको मान्छेले त्यो चामल लगेको झोला बोकेर लगेको देख्ला भन्ने डरले हरिबहादुरको साथीले त्यो पाइन्टको लगाएको चाहिँ मुनतिर चाहिँ तुना बाँध्छ, कपडा बाँध्छ। अनि त्यसपछि दुईतिरै टाइट गरेर बाँधिसकेपछि माथिबाट पाइन्टबाट भित्र चामल खनाउन थाल्छ। चामल दुईतिरै टन्न चामल खनाइसकेपछि कमसेकम एक एक पाथी चामल दुईतिर राख्छ र बिस्तारै खुट्टा सुन्नेको मान्छे जस्तो बिस्तारै हिँड्छ। र अनि गएर चाहिँ एउटा उसको उनीहरूले चोरेर ल्याएको सामान सधैँ किन्ने एउटा एकजना व्यक्ति हुन्छ। त्यो व्यक्तिले चाहिँ त्यो हरिबहादुरको साथी आउन साथै नाङ्लो लिएर राख्छ एउटा, अनि नाङ्लोमा खुट्टा टेक्छ त्यसले, अनि खुट्टाको त्यो बाँधेको तुना खोलिदिन्छ। अनि त्यो एउटापट्टि भएको चामल स्वार्र त्यो नाङ्लोभित्र पस्छ, एक नाङ्लो चामल हुन्छ। अनि फेरि अर्को नाङ्लो लिएर आउँछ, अर्को नाङ्लोमा पनि त्यसरी नै फित्ता खोलिदिन्छ र दुई पाथी चामल नाङ्लोमा जम्मा हुन्छ। अनि त्यसपछि हरिबहादुरलाई पनि तैँले पनि चोरेर ल्याइँदैन, सधैँ मैले चोर्न त मिल्दैन भनेपछि एक दिन हरिबहादुरले पनि चोरेर ल्याउने विचार गर्छ। घरमा केही पनि सामान भेट्दैन, अनि उसको घरमा चामल पनि हुँदो रहेछ, अनि भकारीमा धान भेटाउँछ। अनि हरिबहादुरले सुरुवालको मोता बाँध्छ दुईतिरै, त्यो साथी चाहिँ पाइन्ट लगाउनु थियो, हरिबहादुर चाहिँ सुरुवाल लगाउनुहुन्छ होइन, सुरुवालको मोता बाँध्छ अनि सुरुवालको माथिबाट चाहिँ इनार खोलेर त्यहाँबाट धान खन्याउँछ। चामल पो चिप्लो हुन्छ, त्यसमा ढुटो हुँदैन, खस्रो हुँदैन होइन।
अनि धानमा त धान सँगसँगै त्यो भित्र पुतली पनि हुन्छ, उडुस पनि हुन्छ होइन, धुलो पनि हुन्छ। अब हरिबहादुरलाई कति चिलायो होला, कति छटपट्यो होला, त्यो धान कसरी फुकाल्यो होला, खोल्यो होला, र त्यसपछि हरिबहादुरको जिउमा कति डाबर निस्क्यो होला, त्यो चाहिँ यहाँहरूले किताब पढ्नु भएपछि थाहा हुन्छ होला।
अब म भन्छु ल, मैले त किताब पढेको छु। हेर्नु, हरिबहादुरलाई उहाँले भनेपछि सुरुवालभित्र धान, धान मात्रै होइन, पुतलीदेखि उडुस घुन सबै हुन्छ। उसको कम्मर मुनिको भागमा एकदमै धेरै डाबर आउँछ, रातो रातो डाबर। त्यसपछि के हुन्छ भने नि, उसलाई एकदमै गाह्रो भइरहेको अवस्था हुन्छ हेर्नु औषधि खोज्ने बेला। तर एउटा मान्छे आउँछ र त्यो मान्छेले, म कहाँ भन्नेवाला छु, किन्न पर्यो नि हजुर पुस्तक, अनि मात्रै पाइन्छ त्यसको उत्तर। पुस्तक यहाँ अभाइलेबल छ 330 रुपिस। तपाईँले पुस्तक किन्नुहोला, राम्रोसँग पढ्नुहोला, एकछिनमा दाईसँग बुक साइन गर्न सक्नुहुन्छ, फोटोहरू खिच्न सक्नुहुन्छ। दाई, एउटा विशेष मलाई अनुरोध आएको छ, हामी ज्येष्ठ नागरिकलाई सम्मान गर्दैछौँ। बुटवल हाम्रो लागि विशेष ठाउँ, यहाँबाट चेत कुमारी केसी हुनुहुन्छ। आज ज्येष्ठ नागरिकलाई हामी हरिदाईको हातबाट सम्मान गर्दैछौँ। हामी नेपाल टेलिकम्युनिकेसनको गिफ्ट ह्याम्पर उहाँलाई प्रदान गर्दैछौँ। सो ज्येष्ठ नागरिकलाई सम्मान, चेत कुमारी केसी, प्लिज माथि स्टेजमा आइदिनु होला।
हामी नै तल जाउँ कि क्या हो?
आमा बिच हजुर बिचमा आउनु न प्लिज। कस्तो लाग्दैछ? टिभीमा कति हेर्नु भएको नि हरिवंशलाई होइन?
हेरिराखेछ कि
अनि अगाडि यस्तो देख्दा कस्तो लाग्यो आमालाई?
राम्रो लाग्यो।
अगाडि हेर्नु त कति हाँसिरहनु भएको छ, उता हेर्नु न। आमै किन लजाउनु भएको? हेर्नु त एकचोटि हरिबहादुरलाई, उता हेर्नु त।
हाम्रो आमा अहिले त यति राम्रो हुनुहुन्छ, उमेरमा कति राम्रो हुनुहुन्थ्यो होला। ल आमा, हजुरलाई यो फोनको सिम हो, अब यसको नम्बरमा हामी फोनमा कुरा गरौँला कहिलेकाहीँ मिल्यो भनेदेखि।
यो ब्याग पनि हो दाइ, यो चाहिँ हजुरले तरकारी किन्दाखेरि नि यो यसलाई, यो ठुलो ब्याग छ होइन, यसलाई तरकारी किन्दा पनि यो प्रयोग गर्न सक्नुहुन्छ। आमा, अनि हजुर हरिबहादुर हरिबक्स आचार्य नयाँ किताब ल्याउनु भएको छ, आमाको आशीर्वाद दिनुहोस् न, किताब एकदमै मन पराइयोस् भनेर।
ए ल, एकदम राम्रो मन पऱ्यो हजुरको किताब।
यहाँ टाउकोमा हात राखेर।
आशीर्वाद दिनु त।
ल ल दिने हजुर।
हस् आमा, हजुरलाई धेरै धेरै धन्यवाद। दाइ हेल्प गर्नुपर्छ आमालाई तलसम्म जान। हामीले ज्येष्ठ नागरिकलाई सम्मान गऱ्यौँ। अब अर्को पनि एउटा सम्मान छ। यो सम्मान चाहिँ कस्तो भन्दाखेरि हामी किताब यात्रामा निस्किँदा पोखरा सकायौँ, सेकेन्डमा बुटवलमा, र सबैभन्दा फर्स्टमा जसले आज किताब किन्नुभयो उहाँलाई पनि एउटा प्राइज हामी दिँदैछौँ। उहाँ हरि भट्टराई हुनुहुन्छ। संयोग नै हो, हरि भट्टराई कहाँ हुनुहुन्छ? ए अगाडि दाइ, हजुरको बुक किन्ने आज बुटवलमा सबैभन्दा फर्स्टमा उहाँ नै हो। उहाँलाई पनि हामी विशेष गिफ्ट दिँदैछौँ।
नमस्कार
उहाँलाई गिफ्ट।
हजुर, सन्चै छु, सन्चै छु मिज्यू।
मिचीसँग एउटा अँगालो मारेको जाओस् न त
ल मिज्यू अँगालो मारो एकचोटि। हस्
फोटो। हजुर फोटो त खिच्नु परिहाल्यो, साथमा गिफ्ट पनि पाउनु हुनुभयो। उहाँको नाम हरि भट्टराई, सैना महिना 6 रहेछ र उहाँ बा पुरा नर्भस हुँदै मोबाइल अब यस्तो हुन्छ, जहिले पनि इम्पोर्टेन्ट फोटो खिच्ने बेलामा नि यो मोबाइलले धोका दिन्छ, तपाईँको त धोका झ्याल नदेला।
नदेला सायद।
ल ठिक छ, एकचोटि अँगाल मारिदिनुहोस् ल उता फोटो। ए बिग ताली। ल है, आज प्रोफाइल पिक्चर यही है। अब म पनि जानु ल। स्माइल। फोटो धोका दियो कि दिएन? दिएन। Thank you, thank you Hariji. हस् अब
एउटा कुरा, हरिवंश दाइले एउटा किताब लेख्नुभयो, मैले एउटा किनेँ 330 हालेर। मैले उहाँलाई एउटा सित्तैमा दिन खोजेको छु। मेरो पनि पुस्तक आउँदैछ असो हो दसैँतिर सायद है, त्यसको विमोचन गरिदिनु भन्ने अनुरोध गर्छु मैले हजुरबाट विमोचन गर्ने एउटा इच्छा छ।
तपाईँको कहाँ विमोचन गर्नुहुन्छ?
विमोचन काठमाडौँमै हुन्छ होला, हजुरले वचन दिनु, हजुरले है यति गर्नु र हजुर
हस्, मलाई खबर गर्नुहोस् न। काठमाडौँमा भएको बेला पऱ्यो भने म गरौँला होइन।
मैले त्यो समय मिलाउँला होइन, र मैले हजुरले मेल एड्रेस दिनुभयो भने मैले हजुरलाई पठाएर अध्ययन गरिदिनु होला र यसको पनि मैले प्रतिक्रिया हजुरलाई दिनेछु।
हुन्छ, हस् thank you. यहाँलाई पनि यहाँको पुस्तकको लागि धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
अब त लगभग कार्यक्रमको हामी अन्त्यमा आइसक्यौँ। लास्टमा फेरि पनि एकपटक बुटवलवासीलाई केही बोलौँ अनि हामी कार्यक्रम सकाउँछौँ।
सबै फेरि पनि आदरणीय यति जम्मा भएर बस्नु भएको छ, यहाँहरू सबैलाई म फेरि पनि शिर झुकाएर यहाँहरूप्रति म फेरि आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई आजको प्रोग्रामलाई स्पोन्सर गरिदिनु भएको छ नेपाल टेलिकमले, शिखर इन्सुरेन्सले, अनि एरो ब्रिक्सले, त्यसपछि ससिला मोटर्सले, अनि टाटा मोटरले, त्यसै गरी नै सर्च सल्युसनले चाहिँ हाम्रो इभेन्ट म्यानेजमेन्ट गरिदिनु भएको छ। दृष्टि आँखा अस्पतालले हामीलाई सहयोग गर्नुभएको छ। शिखर इन्सुरेन्स भनिसकेँ। यहाँहरू सबैलाई र हाम्रो स्पोन्सर गर्ने सबै टिमलाई र विशेष गरिकन फाइन प्रिन्टलाई जसले मेरो किताब प्रकाशन गरिदिनु भयो उहाँहरूलाई पनि धेरै धेरै आभार। र बहिनी, यति राम्री बहिनीले मेरो प्रोग्राममा यति राम्रो आवाजले मेरो कार्यक्रमलाई सम्पन्न गरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।